लास्ट लेक्चरमा हामीले के गर्यौँ भनेर भन्दा वर्किङ क्यापिटल टर्नओभर रेसियोभित्र एउटा इन्भेन्ट्री टर्नओभर रेसियो पढ्यौँ, जहाँ हामीले के भन्यौँ भन्दाखेरि इन्भेन्ट्री टर्नओभर रेसियो हाई हुनु भनेको राम्रो हो भन्ने कुरोहरू भयो। किन भन्दा त्यसले के जनाउँछ भन्दाखेरि higher is the inventory turnover ratio, lower will be the के भन्दाखेरि इन्भेन्ट्री होल्डिङ पिरियड चाहिँ लो हुन्छ। That is तपाईँले किन्नु भएको इन्भेन्ट्री धेरै दिनसम्म इन्टिटीमा होल्ड हुने भएन, त्यो पोजिसन राम्रो हो। तर राम्रो हो त राम्रो कहिले राम्रो भन्दाखेरि यदि तपाईँले एप्रोप्रिएट प्रोफिट मार्जिन खाएर बेच्नुहुन्छ भने। यदि प्रोफिटै नखाइकन 100को सामान 1 रुपियाँमा बेच्न थाल्नु भने छिटो त बिक्ला, तर त्यो पोजिसन फेरि राम्रो होइन भन्ने कुरो हामीले भन्यौँ। यो वर्किङ क्यापिटल टर्नओभर रेसियोभित्र एउटा एउटा आयामहरू हेरेछौँ। वर्किङ क्यापिटलभित्र अब करेन्ट एसेट हुने भयो, करेन्ट लाइबिलिटी हुने भयो। करेन्ट एसेटको एउटा पार्ट के भयो? इन्भेन्ट्री भयो। अर्को पार्ट डेप्टर हो। भनेपछि 2 नम्बर let us see AB के लेख्नुभयो थियो है, डेप्टर टर्नओभर रेसियो अथवा यसैको अर्को नाम के हो? Account receivable turnover ratio. Debtor turnover ratio भने पनि अकाउन्ट रिसिएबल टर्नओभर रेसियो भने पनि के हो भन्दाखेरि कुरो एउटै हो है। भनेपछि तल डिनोमिनेटरमा के हाल्ने भयो? एभरेज डेप्टर अथवा एभरेज अकाउन्ट रिसिएबल भन्ने कुरोहरू भयो। भने माथि न्युमेरेटरमा के हाल्ने होला त भनेर भन्दा डेप्टर के कारणले गर्दा हुन्छ? सेल्स, कस्तो सेल्स? क्रेडिट सेल्सले। भनेपछि हामीले के हाल्छौँ? Net credit sales. Net भनिरहँदा सेल्स डिस्काउन्ट छ, सेल्स अलाउन्सेस छ, सेल्स रिटर्न छ भने के गर्नु पर्यो भन्दाखेरि घटाउनु पर्यो। That is मेरो के भनेर भन्दाखेरि नेट क्रेडिट सेल्स। भनेपछि let's move forward. यही कुरा हामीले के गर्नु पर्यो भन्दाखेरि पत्ता लगाउनु पर्यो based on the same questions. हामी क्वेसन त एउटै लिइरहेका छौँ, ठिक छ। के भयो यो? एकैछिन है, ल क्यालकुलेट गर्नुहोस् त। मानौँ मैले अहिले के एज्युम गरेँ भन्दाखेरि 100% of the sales provided in the profit and loss account is credit sales, क्रेडिटमै बेचिएको सेल्स थियो भनेर भन्यो भने नि त्यो एज्युम्सनमा भन्नुहोस् त 2010 र 2009मा कति कति हुने भयो भन्दा यहाँ सेल्स रिटर्न सेल्स डिस्काउन्टको कुराहरू छैनन्। 24,60,000 this is तपाईँ के भन्दाखेरि सेल्स। अहिले मैले 100% नै क्रेडिट सेल्स हो भनेर माने। Whole is divide by average debtor. Debtor कहाँ छ? यो 60 भयो, यो 145 भयो। एभरेज कति हो भन्नुहोस् त? 60 र 145को एभरेज 1,02,500। Opening plus closing whole is divide by 2 भनेर भने है। यसरी नै यता भन 22,40,000 whole is divide by average debtor 145 र 180को एभरेज 62,500। कति टाइम्स भयो? 24 टाइम्स। यता
13.7।
13.78 टाइम्स। अब जसरी हामीले के गर्यौँ त भनेर भन्दाखेरि उता इन्भेन्ट्री टर्नओभर रेसियो क्यालकुलेट गर्ने बित्तिकै तपाईँ के गर्यौँ भनेर भन्दाखेरि होल्डिङ पिरियड क्यालकुलेट गर्यौँ। यसरी नै अब के गर्नु पर्यो भन्दाखेरि डेप्टरको होल्डिङ पिरियड क्यालकुलेट गर्नु पर्यो। Debtor holding period next ratio, यहाँ हामीले के लेख्थ्यौँ भन्दाखेरि नेट क्रेडिट सेल्स है। यो सँगै एलाइड रेसियो this is, यसलाई हामीले के पनि भन्छौँ भनेर भन्दाखेरि number of days sales in receivable. हिजो के भन्ने थियो भन्दा number of days sales in inventory भन्ने थियो। आज के भन्ने हो भन्दाखेरि number of days sales in के भन्नु पर्यो? रिसिएबल, अथवा यसैको नाम के पनि हो अर्को, रिसिभेबल भेलोसिटी। कति दिनमा तपाईँको चाहिँ हाम्रो त्यो डेप्टर चाहिँ कलेक्ट हुन्छ भन्ने कुरो आयो। भनेपछि के गर्ने होला? हामीले लास्ट लेक्चरमा जस्तो गऱ्यौँ त्यही प्याटर्नमा जाँदाखेरि 365 दिनमा निकाल्न मन लाग्यो भने 365 दिन, विकमा निकाल्न मन लाग्यो भने 52 हप्ता, मन्थमा निकाल्न मन लाग्यो भने 12 महिना भनेर भन्नु पर्यो। यसलाई केले डिभाइड गर्ने त भनेर भन्दा त्यही डेप्टर टर्नओभर रेसियोले। Can you calculate now? 2010 को लागि, 2009 को लागि 365 दिन होल is divided by उता कति आएको अरे 24 हो, बाई 24, यता 365 whole is divided by
13.7।
13.78, कति आयो? 15.2 डेज हो। यता 26.5 डेज। ल भन्नुहोस् कुन राम्रो? यसले के बुझायो होला त भनेर भन्दा तपाईँले एकचोटि सामान बेचेपछि कति दिन लाग्छ अरे उठ्नको लागि भन्दाखेरि 26 दिन लाग्छ अरे। यता तपाईँ कति दिन लाग्छ अरे भन्दाखेरि 15 दिन लाग्छ अरे। भन्नुहोस् कुन राम्रो? छिटो उठेको राम्रो कि ढिलो उठेको राम्रो? छिटो उठेको राम्रो। इन्टरप्रिटेसन यसले के बुझायो भन्दाखेरि वर्षको कतिचोटि उठाउँछस् भन्ने कुरोहरू भयो। वर्षको कतिचोटि डेप्टरको पैसा उठाइन्छ, यसको एन्सर दिन्छ यसले। यसले के को एन्सर दिन्छ भन्दाखेरि बेचेपछि कति दिन लाग्छ उठ्नको लागि, बेचेपछि मिन्स क्रेडिटमा बेचेपछि कति दिन लाग्छ उठ्नलाई। ल भनेपछि इन्टरप्रिटेसन गरौँ। Let us interpret. Higher is the debtor turnover ratio अथवा account receivable turnover ratio, lower will be the receivable velocity, comma better is the position. भनेपछि भन्नुहोस् त रिसिएबल भेलोसिटी कमै भएको राम्रो छिटो छिटो उठेको राम्रो, तर छिटो उठ्ने भन्दैमा मुन्ना भाइ भएर ए दिने भए दे नत्र उठाउँगा तिमी भने जस्तै तपाईँको चाहिँ सुट गरिदिन्छु भन्न थाल्यो भने के हुने भयो भन्दाखेरि छिटो त उठ्ला पैसा, तर के हुन्न भनेर भन्दाखेरि कस्टमर रिलेसनसिप मेन्टेन त हुने भएन। भनेपछि provided customer relationship are maintained. मैले यहाँ भनिसकेँ कस्टमर रिलेसनसिप भने don't be Munna भाइ, ठिक छ? सर्किट र मुन्ना भाइ भन्नु भएन है तपाईँहरू। Next one, creditor turnover ratio. हामीले के गरिरहेछौँ भन्दाखेरि करेन्ट एसेटको दुईवटा भाग मैले पढाएँ। That is तपाईँ के भनेर भन्दा इन्भेन्ट्री टर्नओभर रेसियो करेन्ट एसेटको एउटा भाग थियो, डेप्टर अर्को भाग थियो, डेप्टर टर्नओभर रेसियो। अब के भनेर भन्दाखेरि कति नम्बर हो? 5 नम्बर। This is तपाईँको क्रेडिटर टर्नओभर रेसियो, अथवा यसलाई नै के भनिन्छ भन्दा अकाउन्ट पेएबल टर्नओभर रेसियो। भन्नुहोस् त, यो भन्ने बित्तिकै टर्नओभर रेसियो भन्ने बित्तिकै डिनोमिनेटरमा के आउनु पर्यो? एभरेज क्रेडिटर। भन्नुहोस् क्रेडिटर के कारणले गर्दा हुन्छ? कस्तो पर्चेज? क्रेडिट पर्चेज। भनेपछि यहाँ माथि के हाल्नु पर्यो? Net credit purchase. ल कहाँ छ पर्चेज? अब हाम्रो गिभन इन्फर्मेसनमा where are you provided with the पर्चेजको data? कसरी निकाल्ने पर्चेज? ल भन्नुहोस्, के आउँछ तपाईँको दिमागमा? त्यत्रो हामीले क्यास फ्लो पढेर आइसकेका छौँ, त्यहाँ हामीले पर्चेज निकाल्न सिकाइसकेको थियौँ। फेरि तपाईँहरू अहिले झुकिनु भएन। कस्ट अफ गुड्स सोल्ड भित्र के छ भन्दाखेरि पर्चेज छ भन्नु पर्यो। के हो त कस्ट अफ गुड्स सोल्ड भनेको भन्दाखेरि opening stock plus purchase minus cost of goods sold भने क्लोजिङ हो। यति त तपाईँको थाहा छ। भनेपछि त्यहाँबाट तपाईँले के गर्नु पर्यो? पर्चेजलाई ब्यालेन्सिङ फिगरको रूपमा लिएर आउनु पर्यो। ओपनिङ स्टकमा पर्चेज जोड्यो र कस्ट अफ गुड्स सोल्ड घटायो भन्यो भने यो के हो? क्लोजिङ हो रे। यो फर्मुला सम्झिनु त गाह्रो छैन। कति थियो? मानव मसँग 100वटा पेन थियो अरे, मैले के गरेँ अरे भन्दाखेरि 200वटा पेन किने अरे, मानव के अरे 50वटा बेचिदिएँ अरे भन्यो भने कति रुपियाँ बाँकी रह्यो? कति रुपियाँ बराबरको पेन बाँकी रह्यो भन्दाखेरि that is 250को। यो फर्मुला त गाह्रो छैन नि। पहिला कति थियो, कति थपियो, माइनस कति बेचियो भने के हो भन्दाखेरि क्लोजिङ हो। तर यहाँ सेल्स भ्यालु होइन कि सेल्स भ्यालुको कस्ट हाल्नु पर्यो। भनेपछि if I need the purchase, purchase निकाल्नु मलाई के गर्नुपर्ने रहेछ? क्लोजिङ स्टकमा कस्ट अफ गुड्स सोल्ड जोड्ने, ओपनिङ घटाउने भन्ने कुरो भयो। ठिक छ। भनेपछि can you calculate the purchase over here? ल क्यालकुलेट गर नि त। के गर्नु पर्यो अरे? क्लोजिङ स्टकमा के जोड्ने? Add cost of goods sold and deduct what? Opening stock. 2010को लागि, 2009को लागि भन्नुहोस् त क्लोजिङ स्टकको भ्यालु कति छ? How much is the closing stock? 1,40,000 हो र?
होइन, 2 लाख। 2010को लागि 2 लाख हो भने ओपनिङ कति हो? 180। 180 is the opening. 2009को closing भन्नु नै के हो? 2010को ओपनिङ हो। कस्ट अफ गुड्स सोल्ड त दिएकै छ 14 लाख, 14 लाख दिएकै छ। यसरी नै यता पनि गर्नुहोस् न। 2009को क्लोजिङ कति भयो? 18 लाख, सरी 1,80,000। ओपनिङ कति हो? 2,30,000। कस्ट अफ गुड्स सोल्ड 13,50,000 हो। ल जोड घटाउ गरेर भन्नु पर्यो। How much is the purchase? Can you tell me? 2010को 14,20,000 अरे, 2009को 1,80,000मा 13,50,000 जोडौँ, 2,30,000 घटाउँ, ठ्याक्कै 13 लाख। ल हामीलाई पर्चेज आयो 14,20,000 2010को अरे, 2009को 13 लाख हो भन्ने कुरो आयो। यति हो भन्ने थाहा भइसके पश्चात मैले के एजुम्सन गरेँ भन्दाखेरि let this purchase is 100% तपाईँको क्रेडिटमै भएको हो भन्ने एजुम्सनमा सल्भ गरौँ। 14 20 र 13 लाख 2010को लागि 2009को लागि यहाँ कति थियो? 14,20,000 हो। यता ठ्याक्कै 13 लाख। Whole is divide by average creditor गर्नुहोस् कति भयो? Can calculate the average?
1,30,000।
1,30,000 यता यता
1,50,000।
डेप्टरको त भन्नु भएन, क्रेडिटर के हो? 1,62,500 भनेको
1,25,000। 1,25,000।
1,25,000 अरे। ल ल गरौँ त कति भयो? कति टाइम्स भयो? 10.9 टाइम्स, यता 10.4 टाइम्स। अब यति गरिसके पश्चात फेरि हाम्रो के को पालो आयो? उता तपाईँको चाहिँ डेप्टर सरी रिसिएबल भेलोसिटी भने जस्तै यहाँ के भन्नु पर्ला? Payable velocity. एउटा चेनमा छ नि, लिङ्केज छ अथवा यही ढङ्गले गर्छ भने चाहिँ त्यही ढङ्गले हामी अगाडि बढ्ने हो। पेएबल भेलोसिटी, तिर्ने रफ्तार कस्तो छ अरे भन्ने कुरोहरू आयो। यहाँ हामीले यो पनि भन्न सक्छौँ, number of days purchase in payable. तपाईँको पर्चेज चाहिँ कति दिन पेएबलमा बस्यो? उता के भनेको थिएँ? Number of days sales in receivable भनेर भन्थ्यो। कति दिन तपाईँको सेल्स चाहिँ रिसिएबलको रूपमा बस्यो भन्नुहोस्। के गर्ने होला? फर्मुला त बुझिहाल्नुभयो, 365 दिन अथवा तपाईँको महिनामा निकाल्न मन लाग्यो भने 12 महिना, हप्तामा निकाल्न मन लाग्यो भने 52 हप्ता। होल is divide by के गर्नु पर्यो? उता creditor turnover ratio. Can we move forward? 2010को लागि 365 whole is divided by 10.9 गर्नु पर्यो। 2009को लागि 365 होल is divide by 10.4।
कति आयो यता? सुन्नेन, भन्नुहोस् त। 33.5 डेज भन्ने कुरोहरू भयो। यता 365, 35.1 डेज। ल भन्नुहोस्, इन्टरप्रिटेसन कस्तो होला? धेरै दिनसम्म पेएबलमा रहेको राम्रो होला कि थोरै दिनसम्म पेएबलको रूपमा रहेको राम्रो होला? उता उठाउनु पर्ने पैसामा हामीले के भन्थ्यौँ भन्दाखेरि छिटो उठेको राम्रो भनेर भन्थ्यौँ। यो तिर्नु पर्ने पैसा हो भन्यो भने के भन्छौँ होला? अभियसली टाइम भ्यालु अफ मनीलाई एनालाइज गर्दाखेरि पनि हामीले के भन्थ्यौँ भनेर भन्दा टाइम is also money. तपाईँले पाउनु पर्ने पैसा चाहिँ छिटो पाएको राम्रो हो भन्यो भने तिर्नुपर्ने पैसा तपाईँ के हो भन्दाखेरि ढिलो तिर्न पाए राम्रो हो। तर ढिलो तिर्ने भन्दैमा यति ढिलो पनि नगर्नुहोस् कि अर्कोचोटि तपाईँको सामानै नआउने गरेर ढिलो पनि गर्नु भएन। ठिक छ, हो ढिलो तिर्नु राम्रो हो, तर ढिलो तिर्ने बेलामा पनि एउटा के हुनु पर्यो भनेर भन्दा रिलेसनसिप, सप्लायरको रिलेसनसिप मेन्टेन हुनु पर्यो। त्यसो भए ढिलो तिरे हुन्छ भनेपछि हाम्रो त ट्युसन फी लास्टै ढिलो तिर्छौँ हामी भनेर भन्नु होला। तर के होला पर्यो भन्दाखेरि एउटा तपाईँको सप्लायर रिलेसनसिप मेन्टेन हुनु पर्यो भन्नुको मतलब दुईटा बिचको कारोबार हुँदाखेरि उता मैले कस्टमर रिलेसनसिप मेन्टेन हुनु पर्यो, छिटो उठ्ने भन्दैमा धम्काउने तर्साउने त्यस्तो गर्नु भएन, अर्कोचोटि कारोबारै नगर्ने हिसाबले। यता पनि तपाईँको चाहिँ हाम्रो ढिलो त राम्रो, तर यति ढिलो गर्नुहोस् ताकि तपाईँको चाहिँ सप्लायरले दिएको क्रेडिट, जस्तो 2 महिना क्रेडिट दिन्छ भने त्यो भित्र रहेर काम गर्नु भन्नु पर्यो। Interpretation, lower is the creditor turnover ratio, creditor turnover ratio low भएको हुँदाखेरि payable velocity will be higher, better is the position provided supplier relationship are maintained. सप्लायरसँगको तपाईँको चाहिँ सम्बन्ध बिग्रिनु भएन भन्ने कुरो रह्यो। ठिक छ, 6 नम्बर पनि हामीले के गर्यौँ, सक्यौँ। Next one 7 number, operating cycle period. यो हामीले पढिसकेको कुरा हो। भन्नुहोस् त के थियो अपरेटिङ साइकल पिरियड भने? के भन्ने थियो हामीले NS1 पढ्दाखेरि भनेर भन्दा क्यासदेखि क्यासैमा तपाईँको चाहिँ घुम्नको लागि कति पिरियड लाग्छ, that is तपाईँ के भनेर भन्दाखेरि अपरेटिङ साइकल पिरियड। मानौँ मसँग के छ अरे भन्दा आज क्यास छ अरे, यो क्यासलाई मैले के गर्छु भनेर भन्दाखेरि let us से म ट्रेडर हो भने नै सामान पर्चेस गर्ने भए हो। सामान पर्चेस गरेपछि त्यो क्यास केमा रूपान्तरित भयो? इन्भेन्ट्रीमा रूपान्तरित भयो। इन्भेन्ट्रीबाट फेरि मैले मानौँ क्रेडिट सेल्स गरिदिएँ अरे, क्यास सेल्स गरिदियो भने त डाइरेक्टली इन्भेन्ट्री केमा कन्भर्ट भयो? क्यासमा कन्भर्ट भयो। होइन, क्रेडिट सेल्स गरिदियो भने the inventory will be now converted into debtor. Debtor when it is realized it will be converted into cash. उहाँ हामीले वर्किङ अपरेटिङ साइकल पिरियड एनएसमा पढ्दाखेरि के भन्यौँ भन्दा जस्ट यसमा कति अवधि लाग्छ त्यही नै तपाईँ के हो भन्दाखेरि अपरेटिङ साइकल पिरियड हो भनेर भन्यो। अब मैले कति अवधि लाग्छ कसरी क्यालकुलेट गर्ने भन्ने यहाँ पढ्दैछु। भनेपछि हाम्रो यहाँ फर्स्टमा के पढियो भन्दाखेरि कति दिनसम्म इन्भेन्ट्रीको रूपमा होल्ड भएर बस्छ, कति दिनसम्म ह्याङ्गरमा झुन्डेर रहन्छ। फेन्सी पसलको कुरा गरेको थिएँ मैले लास्ट लेक्चरमा।
अब यहाँ कति दिनसम्म होल्ड भएर बस्छ भन्दाखेरि इन्भेन्ट्री तपाईँको डेप्टरमा कन्भर्ट हुने भन्नुको मतलब के हो भन्दाखेरि when the inventory is converted into debtor, it is no more inventory. कति दिनसम्म इन्भेन्ट्रीमा बस्यो त नि यो पिरियड इन्भेन्ट्रीदेखि डेप्टरसम्म जानको पिरियड, this is तपाईँ के भन्दाखेरि आइएचपी, इन्भेन्ट्री होल्डिङ पिरियड। ठिक छ। यो डेप्टर रियलाइजेसन हुन कति अवधि लाग्छ त्यसलाई नै मैले के भने रिसिएबल होल्डिङ पिरियड अथवा रिसिएबल भेलोसिटी भनेर भने, आरएचपी। खास गरी यही दुईटा जोडिदिनुहोस् न, इन्भेन्ट्री होल्डिङ पिरियड र रिसिएबल होल्डिङ पिरियड जोड्यो भने नै के आयो भनेर भन्दाखेरि that is my operating cycle period भन्ने कुरो भयो। अब कुरा के आयो भनेर भन्दा सर यो पिरियड किन नलिएको भनेर भन्नुहुन्छ भने क्यासबाट इन्भेन्ट्रीमा रूपान्तरित हुनको लागि यदि तपाईँ ट्रेडर हो भने त्यति साह्रो टाइम लाग्दैन। मसँग क्यास छ, पैसा दिने बित्तिकै के भयो भन्दाखेरि now inventory हुने भइहाल्यो, केही गाह्रो छ र? तपाईँ ट्रेडर हो भने नि ट्रेडरको काम के हो, जस्तो सामान लिएर आयो त्यस्तै तपाईँको आफ्नो प्रफिट मार्जिन राखेर बेच्ने हो, केही गाह्रो कुरो भएन। डाइरेक्टली मैले के गर्ने भएँ भन्दाखेरि सिम्पली क्यासबाट इन्भेन्ट्रीमा रूपान्तरित हुनलाई टाइमै लाग्दैन त्यति धेरै भन्ने कुरो भयो। तर यदि तपाईँ म्यानुफ्याक्चरर हो भने त्यहाँ त टाइम लाग्छ नि, इन्भेन्ट्री बन्नै के हुन्छ भन्दाखेरि फेरि एउटा पिरियड लाग्छ। जस्तै र मेटेरियलको रूपमा कति होल्डिङ हुन्छ, वर्किङ प्रोग्रेसको रूपमा कति दिन होल्डिङ हुन्छ, फिनिस गुड्सको रूपमा कति होल्डिङ हुन्छ भन्नु परेन। किन भन्दाखेरि फिनिस गुड्स त तपाईँ के हो भन्दाखेरि यही हो नि त फिनिस गुड्सको होल्डिङ भनेको त। भनेपछि हामीले थप के लिनु पर्ला म्यानुफ्याक्चररको लागि भनेर भन्दाखेरि यहाँ र मेटेरियलको होल्डिङ कति र वर्किङ प्रोग्रेसको रूपमा होल्डिङ कति भनेर पनि के गर्नु पर्ला, क्यालकुलेट गर्नु पर्ला। ठिक छ, बुझ्छु कुरो। यही नै कुराहरू हो हामीले बुझ्नु पर्ने। भनेपछि यहाँ यो यदि म्यानुफ्याक्चरर होइन, सरी ट्रेडर होइन, म्यानुफ्याक्चरर हो भने चाहिँ हामीले के पनि हेर्नु पर्ला, र मेटेरियल होल्डिङ पिरियड पनि हेर्नु पर्ला, अलङ विथ that working प्रोग्रेसको रूपमा होल्डिङ पिरियड कति छ त्यो पनि हेर्नु पर्ला। ल भन्नुहोस्, भनेपछि अपरेटिङ साइकलको डेफिनेसन मैले उतै पढाइसकेँ, क्यासदेखि क्यासमा कन्भर्ट हुन कति लाग्छ भन्ने कुरोहरू भयो। यसमा हाम्रो दुईवटा छ है, एउटा gross operating cycle period, net operating cycle period. भनेपछि के रहेछ त भन्दा के भन्नु पर्यो तपाईँले? अहिले मैले म्यानुफ्याक्चररकै लागि गरिदिएपछि दुइटैलाई पुग्यो है। हामीले के भन्नु पर्यो यो क्यालकुलेट गर्ने बेलामा र मेटेरियल होल्डिङ पिरियडमा जस्तै मैले के गर्छु सर, क्यास भएपछि मैले र मेटेरियल किन्ने भएँ, र मेटेरियलको रूपमै कति दिन होल्ड हुन्छ प्लस वर्किङ प्रोग्रेसको रूपमा कति होल्ड हुन्छ प्लस फिनिस गुड्सको रूपमा होल्ड भएको भनेको that is खास गरी हामीले जुन क्यालकुलेट गऱ्यौँ उता, what we had calculated over there, cost of goods sold whole is divide by के गरियो, एभरेज इन्भेन्ट्री। त्यो कसको लागि गरेको भन्दाखेरि खास गरी that was calculated for finish गुड्सको लागि क्यालकुलेट भएको थियो है। फिनिस गुड्स होल्डिङ पिरियड, यसमा के जोड्नु पर्यो भन्दाखेरि रिसिएबल होल्डिङ पिरियड, यति जोडेपछि के आयो, this is gross operating cycle period. ठिक छ। नेट अपरेटिङ साइकल पिरियडलाई हामीले के पनि भन्छौँ भन्दाखेरि क्यास टु क्यास साइकल पनि भन्छौँ। फरेन राइटरहरूले सिसिसी भन्यो, क्यास टु क्यास साइकल। कसरी क्यालकुलेट गर्ने यो कुरा सेम, फेरि के लेखिरहने, यो सेम है जम्मै कुरा। यसमा नेट भनिरहँदाखेरि जसरी हामीले चाहिँ के भन्यौँ भन्दा इन्कम मात्र भन्दा इन्कम मात्र लियौँ, नेट इन्कम भन्दा के गरौँ एक्सपेन्स पनि घटायौँ। त्यस्तै यहाँ हामीले सबै के छ भन्दा पैसा आउनलाई कति टाइम लाग्छ भन्ने कुरोहरू हेरियो भन्यो भने नै यहाँ पैसा तिर्न कति टाइम लाग्छ त्यो पनि त घटाएर नेटिङ गरिदिउँ न। That is what was it भनेर भन्दा पेएबल भेलोसिटी अथवा पेएबल पेमेन्ट साइकल कति छ। आउने कुरा मात्र नगरौँ, तपाईँले तिर्न फेरि कति टाइम लाउनुहुन्छ त्यो चाहिँ घटाइदियो। पेएबल पेमेन्ट साइकल अथवा पिरियड यो घटाइदिएपछि अरू सबै कुरा सेम है, चारवटा कुरा सेम छ, त्यो घटाइदिएपछि के आयो the net operating cycle period आउने भयो। भनेपछि गाह्रो कुरो त केही नरहेछ। हेर्नु यहाँ पनि त्यही छ, वर्किङ क्यापिटल साइकल अथवा क्यास अपरेटिङ साइकल भनेर तपाईँको चाहिँ त्यहाँ फिगर बनाएको छ। क्यास मसँग भएपछि त्यसलाई मैले र मेटेरियलमा रूपान्तरित गर्ने भए र मेटेरियल अब के हुन्छ अरे भन्दाखेरि वर्किङ प्रोग्रेस बन्छ अरे, त्यसपछि फिनिस गुड्स बन्छ अरे, त्यसलाई मैले क्रेडिट सेल्स गरेपछि डेप्टर बन्ने भयो, डेप्टर अब फेरि रियलाइज भएपछि के हुन्छ भन्दा क्यास हुन्छ भन्ने कुरोहरू भयो। Based on the above chart working capital cycle भने के हो रे भनेर भन्दाखेरि this is तपाईँको चाहिँ अपरेटिङ साइकल भन्नु नै फेरि के हो, वर्किङ क्यापिटल साइकल पनि हो। यसरी हामीले क्यालकुलेट गर्नु पर्यो भन्ने कुरोहरू आयो। ठिक छ। अब यहाँ तपाईँको नेट र ग्रस भनेर भनेको छैन, डाइरेक्टली के गरिदिएछ भनेर भन्दाखेरि अपरेटिङ साइकल पिरियड भन्ने बित्तिकै पेएबल पनि घटाइदिएको भएको कारणले गर्दा यदि तपाईँलाई अपरेटिङ साइकल मात्र भन्यो, ग्रस नेट भनेन भने के बुझौँ भनेर भन्दा नेट अपरेटिङ साइकल नै भनेर बुझ्यौँ है। अरू अरू नामहरू पनि तपाईँको लेखिराख्नुहोस्। यो वर्किङ क्यापिटल साइकल पिरियड पनि हो, वर्किङ क्यापिटल साइकल पिरियड पनि भन्छ, वर्किङ क्यापिटल साइकल पिरियड पनि भन्ने छ है अपरेटिङ साइकल पिरियडलाई। नोट भनेर if question only asks to calculate operating cycle period, केही भनेन, नेट ग्रस भनेन भने then calculate net operating cycle period in exam. ठिक छ। केही भनेन, नेट ग्रस भनेन भने तपाईँले के गर्नुहोस् भन्दा नेट अपरेटिङ साइकल नै क्यालकुलेट गर्नुहोस् भने चाहिँ पेएबल भेलोसिटी अथवा पेएबल पेमेन्ट पिरियडलाई पनि के गर्नु पर्यो भन्दाखेरि घटाउनु पर्यो। केही अरू नामहरू मैले भनिहालेँ, जस्तै पेएबल भेलोसिटीको अर्को नाम यहाँ त लेखेँ होला, थप नामहरू हेर्दै जाउँ है। यहाँ जहाँ लेख्नुभयो तपाईँले के भनेर भन्दा inventory turnover ratio is equal to cost of goods sold is divided by average inventory. यहाँ मैले लेखेँ। कहिलेकाहीँ कस्ट अफ गुड्स सोल्ड निकाल्नै नसक्ने अवस्थामा त्यस्तो अवस्था आउला। कहिलेकाहीँ तपाईँहरूले क्वेसन यदि कस्ट अफ गुड्स सोल्ड नै पाइएन भने नै सेल्सले पनि रिप्लेसमेन्ट भएको पाइन्छ। अन्तिम विकल्प हो है त्यो भनेको। कस्ट अफ गुड्स सोल्ड पाउँदासम्म कस्ट अफ गुड्स सोल्ड नै लिने, पाउँदै पाइएन क्वेसनमा तपाईँको अरू चारै छैन, अरू उपाय नै छैन तपाईँको त्यो क्वेसनलाई सल्भ गर्ने भन्यो भने नै हामीले के गर्नु पऱ्यो भन्दाखेरि take net sales if cost of goods sold is not available as last option. तर सक्दासम्म कस्ट अफ गुड्स सोल्ड पत्ता लगाउन सकिन्छ भने नै त्यो लिनै पर्यो। जसरी मैले एभरेज लिने ठाउँमा सकिन्छ भने त एभरेज लिनुहोस् भनेर भन्यो, नसकेको अवस्थामा बल्ल क्लोजिङ लिने हो। त्यस्तै नामहरू जहाँ तपाईँले इन्भेन्ट्री होल्डिङ पिरियड लेख्नुभयो त्यसलाई हामीले के पनि भन्छौँ, रिसिभेबल भेलोसिटी पनि भन्छौँ। इन्भेन्ट्री होल्डिङ, सरी उताको तलको कुरा गरेको मैले यहाँ मिक्स भयो है। Inventory holding period receivable velocity त लेखेकै छ क्या हो, त्यसमा रिसिभेबल होल्डिङ पिरियड पनि भन्छ है त्यसलाई। जहाँ तपाईँले रिसिभेबल भेलोसिटी लेख्नुभएको छ त्यो रिसिभेबल भेलोसिटीको अर्को नाम के पनि हो भन्दाखेरि रिसिभेबल होल्डिङ पिरियड। रिसिभेबल भेलोसिटीको अर्को नाम के पनि हो भन्दाखेरि this is also called receivable holding period, RHP, receivable holding period. त्यस्तै पेएबल भेलोसिटीमा पेएबल पेमेन्ट पिरियड पनि लेखिन्छ अथवा पेएबल पिरियड पेमेन्ट साइकल पनि लेखिन्छ, कुरो एउटै हो। जहाँ रिसिभेबल भेलोसिटी लेखियो त्यहाँ रिसिभेबल होल्डिङ पिरियड पनि हो भनेर भनेको, र जहाँ तपाईँको चाहिँ पेएबल भेलोसिटी लेखियो यसको अर्को नाम के पनि हो भन्दाखेरि पेएबल पेमेन्ट पिरियड अथवा पेमेन्ट साइकल, जे भने पनि कुरो एउटै हो। ल भन्नुहोस्, यो अपरेटिङ साइकल पिरियड बढी भएको राम्रो कि कम भएको राम्रो होला? क्यासदेखि क्यासमा रूपान्तरित हुनको लागि छिटो रूपान्तरित भएको राम्रो कि कम ढिलो रूपान्तरित भएको राम्रो होला? छिटै रूपान्तरित भएको राम्रो होला। छिटो कहिले हुन्छ भन्दा if IHP is less, if तपाईँको चाहिँ के भनेर भन्दाखेरि RHP is less, inventory holding period त्यस्तै रिसिभेबल होल्डिङ पिरियड चाहिँ कम भयो र पेएबल पेमेन्ट पिरियड चाहिँ ज्यादा भइदियो भन्यो भने अभियसली के हुन्छ भन्दाखेरि अपरेटिङ साइकल पिरियड के हुने भयो, लो हुने भयो। त्यहाँ हरेकलाई छुट्टै छुट्टै इन्टरप्रिटेसन मैले गरिसकेँ। आरएचपी कम भएको राम्रो, उता इन्भेन्ट्री होल्डिङ पिरियड कम भएको राम्रो, पेएबल पेमेन्ट पिरियड बढी भएको राम्रो, तर केही कन्डिसन्सहरू मैले दिएँ भनेपछि यो सबैलाई सम्मिश्रण गऱ्यो भने के रहेछ त भन्दा अपरेटिङ साइकल पिरियड कमै भएको राम्रो भन्ने कुरो पाइयो। भनेपछि 2010मा क्यालकुलेट गरौँ न। अहिले हाम्रो कस्तो इन्टिटी हो भन्दाखेरि we are not a manufacturing entity. Manufacturing entity भएको भए र मेटेरियलको स्टक हुन्थ्यो होला, डब्लु वर्किङ प्रोग्रेसको स्टक हुन्थ्यो होला। ट्रेडरलाई त र मेटेरियल भन्ने भएन नि, जे सामान ल्यायो उसले त्यही नै बेच्ने भयो। त्यसको लागि त मैले भनिहालेँ फर अ ट्रेडर त्यहाँ हाम्रो के हुँदैन भनेर भन्दाखेरि र मेटेरियल होल्डिङ पिरियड र अर्को के भन्यो वर्किङ प्रोग्रेस होल्डिङ पिरियड हुने भएन। भनेपछि 2010को लागि क्यालकुलेट गरौँ, 2009को लागि क्यालकुलेट गरौँ। के हो रे भन्दाखेरि के लिनु पर्यो, रिसिभेबल होल्डिङ पिरियडमा इन्भेन्ट्री होल्डिङ पिरियड जोडियो, के घटाइयो, पेएबल, अहिले मैले सर्टकट लेखेँ पिपिपी पेएबल पेमेन्ट पिरियड भनेर लेखिदिएँ है। आरएचपी रिसिभेबल होल्डिङ पिरियड कति आएको थियो, कति अरे? 15.2 plus inventory holding period कति पोइन्ट फाइभ अरे? 49.5 inventory holding period. Payable payment period 10 point कति आएको थियो? पेएबल पेमेन्ट पिरियड कति? 10 point. Payable payment period 33.4, 33.42 भन्नुभयो, घटाउँदा कति भयो? 31.31 days। यता भन कति प्लस कति माइनस कति भनौँ
26.5,
26.5
35.39,
55.39 minus
35.1.
35.1, यति घटाउँदा कति आयो?
26.7.
46.79 अरे। ल यति days. Interpretation: lower is the operating cycle period, better is the position. छिटो छिटो क्यासबाट क्यासमा रूपान्तरित भयो भन्ने कुरो आयो। यहाँ के एजुम्सन्सहरू गरियो? For above calculation of turnover ratios, it is assumed that 100% sales and purchase are on credit basis. यो एजुम्सनमा रेसियोजहरू क्यालकुलेट भएको थियो। होइन 80% मात्र क्रेडिट हो भने नि 80% लिनु पर्यो। ठिक छ, अगाडि बढौँ। अब यहाँ फेरि मैले तपाईँको चाहिँ र मेटेरियल होल्डिङ पिरियड त क्यालकुलेट गर्ने भनेर भने त्यो कसरी क्यालकुलेट गर्ने त भन्ने कुराहरूमा यहाँ केही कुरा लेखिएको छ। जस्तै हेर्नुहोस् त, र मेटेरियल होल्डिङ पिरियड निकाल्नको लागि कसरी निकाल्नु पर्यो भन्दाखेरि तरिका बुझ्नु होला। हामीले के गरेका छौँ भन्दाखेरि उता कस्ट अफ गुड्स सोल्ड, जस्तै यो इन्भेन्ट्री होल्डिङ पिरियड कहाँबाट निकालियो भन्दाखेरि इन्भेन्ट्री टर्नओभर रेसियोबाट। इन्भेन्ट्री टर्नओभर रेसियो भने के हो त भनेर भन्दाखेरि this is simply cost of goods sold whole is divided by average inventory गरियो। ठिक छ, भनेपछि 365ले भाग गर्दाखेरि 365लाई यसले भाग गर्दाखेरि के भयो भन्दाखेरि 365 माथि गयो, एभरेज इन्भेन्ट्री माथि, कस्ट अफ गुड्स सोल्ड तल तपाईँको आयो। भनेपछि त्यही ढङ्गले अब के गर्नु पर्यो भनेर भन्दाखेरि र मेटेरियल होल्डिङ पिरियड र वर्किङ प्रोग्रेस होल्डिङ पिरियडलाई तपाईँले इस्टिमेट गर्नु पर्यो भने कसरी गर्ने भन्दाखेरि वर्किङ प्रोग्रेसको लागि के लिन्छौँ भन्दा एभरेज कस्ट अफ प्रोडक्सन, कति तपाईँको कस्ट अफ प्रोडक्सन आयो त्यो लिनु पर्यो। माथि तपाईँले के गर्नु पर्यो, इन्भेन्ट्री होल्डिङ पिरियड भनेपछि तपाईँ के आयो भन्दाखेरि माथि यहाँ फिनिस गुड्सको होल्डिङ पिरियड हुँदा एभरेज फिनिस गुड्सको इन्भेन्ट्री माथि आयो, भने जस्तै वर्किङ प्रोग्रेस होल्डिङ पिरियडको लागि के आउने भयो? एभरेज वर्किङ प्रोग्रेसको इन्भेन्ट्री माथि आउने भयो। यता र मेटेरियल होल्डिङ पिरियडको लागि के गर्नु पर्यो? एभरेज र मेटेरियलको स्टक माथि आउने भयो, होल is divide by तल के आयो भनेर भन्दाखेरि एभरेज मेटेरियल युजेस अथवा मेटेरियल कन्जम्सन भन्ने कुरोहरू आउने भयो। ठिक छ, लेख्न मन लाग्यो यो लेखौँ। अब अरू कति बुक रिफर गर्नुहुन्छ। र मेटेरियल होल्डिङ पिरियड भने के भयो? Average stock of inventory whole is divided by average material usage into 365। Then calculate पारेर यति दुईटा। अलिकति चलाखी तपाईँहरू आफैले अप्नाउनु पर्ने हुन्छ। जस्तै मैले यहाँ यही फर्मुला भन्ने बित्तिकै र मेटेरियल टर्नओभर रेसियोको फर्मुला बनाऊ, ल यो पनि त होला फर्मुला, ल बनाउनुहोस्, के हो फर्मुला? त्यसो भए के गर्नु पर्ला? र मेटेरियल टर्नओभर रेसियो भन्ने बित्तिकै डिनोमिनेटरमा के आउला ल भन्नुहोस् त? एभरेज र मेटेरियलको स्टक आउला, ओपनिङ र closing whole is divide by 2। Average भन्नुको मतलब opening raw material stock plus closing raw मेटेरियलको stock whole is divide by 2 गर्नु पर्ला। माथि के आउला भन्दा यहाँ डिनोमिनेटरमा के छ भनेर भन्दाखेरि एभरेज मेटेरियल कन्ज्युम्सन छ भनेपछि हामीले के गर्नु पर्ला? र मेटेरियल कन्ज्युम्सनलाई माथि हाल्नु पर्ला। This is raw material turnover ratio. त्यस्तै वर्किङ प्रोग्रेस टर्नओभर रेसियो निकाल भने के गर्नु पर्यो? डब्लुआइपी टर्नओभर रेसियो यही फर्मुलाबाट बनाउनुहोस् त। तल के आउने होला? एभरेज वर्किङ प्रोग्रेस आउला, माथि के आउला त? कस्ट अफ प्रोडक्सन आउला। अब कस्ट अफ प्रोडक्सनमा के के कुरा पर्छ भन्ने कुरोहरू अलिकति यहाँ नलिउँ, कस्टिङमा फेरि आइहाल्छ। हामी के भन्दाखेरि कस्ट अफ प्रोडक्सनमा के लिने भन्ने कुराहरू कस्ट सिट भन्ने छुट्टै तपाईँले 12 क्लास पनि पढिसक्नु भएको कुरा होला यदि म्यानेजमेन्टबाट हुनुहुन्थ्यो भने। त्यहाँ पनि हामीले के गर्थ्यौँ भन्दा कस्ट अफ प्रोडक्सन क्यालकुलेट गर्थ्यौँ। खेर यो डिटेलमा कहाँ आउँछ भन्दा कस्टिङमा आउँछ है। मैले भने नि त तपाईँलाई के त भनेर भन्दाखेरि यो माथि तपाईँ के छ भनेर भन्दाखेरि this is for a period भने एउटा अवधिको लागि छ। मैले स्टक भन्यो भने नै क्लोजिङ स्टक भनौँ, ओपनिङ स्टक भनौँ, र मेटेरियलको स्टक भनौँ, वर्किङ प्रोग्रेसको स्टक भनौँ, फिनिस गुड्सको स्टक भनौँ, त्यो त एक दिनको हुन्छ, एउटा पोइन्टको हुन्छ। मैले सक्ने भए त के गर्थेँ होला भन्दा दिन दिनैको एभरेज लिन्थ्यो होला। किन भन्दा यो एउटा अवधिको लागि हो। र मेटेरियल कन्जम्सन एक दिनको त होइन नि, कन्जम्सन भन्दाखेरि 365 दिनको होला। भनेपछि सक्ने भए त मैले स्टक पनि 365 दिनको हरेक दिनको एभरेज गर्थेँ होला, सबलाई जोड्ने हरेक दिनको स्टकलाई डिभाइड बाई 365 गर्थ्यो होला। That might not be possible. त्यही कारणले गर्दाखेरि एटलिस्ट ओपनिङ र क्लोजिङ कति थियो त्यसलाई एभरेज आउट गरौँ भनेर भनेको। के हो भन्दा यो पिरियडको आयो भने यो पनि पिरियडमा एउटा पिरियडको तपाईँको चाहिँ एभरेज क्यालकुलेट गरौँ भनेर हामीले एभरेज गरेको। ठिक छ। यहाँ यो एभरेजको मिनिङ केही छैन, एभरेज कस्ट अफ सेल्स भने फेरि उताको पुरानो सालको पनि लिनु होला, फेरि त्यो होइन है। यो भने के हो भन्दाखेरि कस्ट अफ प्रोडक्सन भनेको एक सालकै भनेर बुझ्नु पर्यो, प्रफिट एन्ड लसको पिरियडको, यो पिरियडकै भन्नु पर्यो है। आउनुहोस् भनेपछि लगभग हामीले टर्नओभर रेसियोलाई सक्यौँ लगभग है, अझै केही बाँकी छ। आउनुहोस्, टर्नओभर रेसियोभित्र बाँकी भयो के छ? क्यापिटल टर्नओभर रेसियो कति नम्बर हो लेखौँ है।
न्युमरेटरमा के लिनु पर्यो? एभरेज क्यापिटल इम्प्लोइड। माथि न्युमेरेटरमा हामीले के गर्छौँ लिन्छौँ भन्दा नेट सेल्स। मैले भनिहालेँ क्यापिटल इम्प्लोइडमा के के पर्छ अरे भनेर भन्दाखेरि सबै खाले फन्ड्सहरू अलङ विथ के भन्दाखेरि लङ टर्म डेप्ट्सहरू पनि लिनु पर्यो भन्ने कुरो आयो। भनेपछि एभरेज आउट गरौँ। पहिला क्यापिटल इम्प्लोइड कति थियो 2010को, 2009को क्यापिटल इम्प्लोइड कति थियो त्यो क्यालकुलेट गर्नु पर्यो अनि एभरेजिङ गर्नु पर्यो। ठिक छ, सकिन्छ, गर्नुहुन्छ आफैले? के गरौँ भन्नुहोस्? यो बढी भएको राम्रो कि कम भएको राम्रो होला? यसले के भन्यो? यो रेसियोले माथि यो तल यो हाल्दाखेरि तपाईँले अब इन्टरप्रिटेसन गर्न सक्नु पर्यो आफैले कि के भने भन्दाखेरि यहाँ कति क्यापिटल इम्प्लोइड भएर कति सेल्स जेनेरेट हुन सक्यो। मानव मैले 1 रुपियाँ क्यापिटलको रूपमा लगाएको छु अरे भने त्यसले सेल्स 5 रुपियाँ जेनेरेट गर्नु राम्रो कि 1 रुपियाँ क्यापिटल इम्प्लोइड गरेर तपाईँको त्यसले 10 रुपियाँ जेनेरेट गर्नु राम्रो? 10 रुपियाँ जेनेरेट गर्नु राम्रो। That is higher is the capital turnover ratio. हरेक टर्नओभर रेसियो बढी भयो कि राम्रो भन्दाखेरि फेरि उता क्रेडिटर टर्नओभर रेसियोलाई मिलेन, त्यही कारणले गर्दा त्यसरी नै बुझौँ है। Higher is the capital turnover ratio. सरले टर्नओभर रेसियो जुन बढी भएको त्यही राम्रो भने फेरि क्रेडिटर टर्नओभर रेसियो त मैले उल्टो भने। Higher is the capital turnover ratio comma better is the position. Calculate गर्नु है, यो तपाईँलाई नै छोडेँ मैले। क्यापिटल इम्प्लोइड क्यालकुलेट गर्नु पर्यो। त्यो क्यापिटल इम्प्लोइड गर्नको लागि common stock plus equity plus तपाईँको डेप्ट 2010को जोड्नु पर्यो। उता 2009को पनि के गर्नु पर्यो? कमन स्टक, डेप्ट, रिटेन अर्निङ लिनु पर्यो। त्यो दुइटाको एभरेज गर्नु पर्यो। नेट सेल्स चाहिँ एउटा पिरियडको मात्र लिनु पर्यो। ठिक छ, अरू केही छुट्यो कि? हेर्नु यहाँ केही कुरा लेखिएको छ क्यापिटल टर्नओभर रेसियोको बारेमा। Higher is the ratio better is the position भन्ने कुरोहरू भयो। Higher is the capital turnover ratio, better is the position as it indicates the higher amount of sale for a given level of capital employed. हो, थोरै क्यापिटल इम्प्लोइड हुँदाखेरि पनि के छ अरे भनेर भन्दाखेरि हायर सेल्स छ अरे भन्ने कुरो भयो। But higher capital ratio turnover ratio without adequate capital base is not a good situation भनेर भनियो। भने के भनेर भन्दा हुन त हाई कसरी हुन्छ भन्दा क्यापिटल चाहिँ छैन तपाईँको चाहिँ कति पनि, सेल्स चाहिँ भरमार छ तपाईँको धेरै छ भने पनि त्यो तपाईँको चाहिँ त्यस्तो सिचुएसन पनि राम्रो नहुन सक्छ भनेर भन्यो। As the working capital ratio shrinks भन्ने कुरोहरू भयो। भने के भन्दा जब तपाईँको चाहिँ के हुँदैन भनेर भन्दाखेरि राम्रो क्यापिटल बेस हुँदैन। क्यापिटल भनेको के हो भनेर भन्दाखेरि on a long run basis मैले के क्यापिटललाई फिर्ता गर्छु भन्ने एजुम्सन त हुँदैन। हामीले के हुन्छ भनेर भन्दाखेरि क्यापिटललाई जस्तै सेयर क्यापिटल लियौँ, डेप्ट लियौँ, अथवा तपाईँको चाहिँ हाम्रो प्रिफरेन्स सेयर लियौँ, आज लिएर भोलि नै फिर्ता गर्छु भन्ने जरुरी हुँदैन। तर वर्किङ क्यापिटल भने कस्तो हुन्छ भन्दा on a liability side there is a creditor. Creditor पनि तपाईँ केमा आउँछ? सोर्सेस अफ फन्डमा आउँछ कि आउन्न? यता तपाईँको इक्विटी एन्ड लाइबिलिटी सेक्सनमा आउँछ। अर्काको पैसा तपाईँले चलाउनु भने के हो? That is तपाईँ के भनेर भन्दाखेरि तपाईँको यता सोर्समा अथवा एसेटमा मानौँ इन्भेन्ट्री आयो अरे, ठिक छ, मैले इन्भेन्ट्रीलाई क्रेडिट सेल्स सरी क्रेडिटमा पर्चेज गरेको थिएँ अरे। How is this inventory finance भन्दाखेरि what is its application भन्दाखेरि त्यो के आउने भयो भन्नुहोस् त। भन्दा मैले यो इन्भेन्ट्रीलाई केमा खरिद गरेको थिएँ अरे भन्दाखेरि The inventory was purchased by के भनेर भन्दाखेरि क्रेडिट पर्चेजमा गरेको थिएँ भने यही इन्भेन्ट्री के को रूपमा रिफ्लेक्ट भएको हुन्छ? यहाँ क्रेडिटरको रूपमा रिफ्लेक्ट भएको हुन्छ। अब तपाईँले यदि एडिक्वेट क्यापिटल छैन तपाईँसँग भनेर भन्यो भने यहाँ सोर्सेस अफ फन्डमा केही कुरा ल्याउनु भएछ भनेर भन्यो भने त्यो कहाँबाट फाइनेन्सिङ भएको हुन्छ त भन्दा जब यो कुरा छैन, यो कुरा नभएपछि के हुने भयो त भनेर भन्दाखेरि क्रेडिटर लगायतका तपाईँको चाहिँ के हुने भयो भन्दाखेरि सर्ट टर्म पेबल्सहरूद्वारा फाइनेन्सिङ भएको हुने भयो। त्यही कारणले गर्दा जब यस्ता क्रेडिटरहरू हाई हुन्छ त्यतिखेर करेन्ट लाइबिलिटी हाई हुने बित्तिकै वर्किङ क्यापिटल घट्छ कि घट्दैन? घट्छ। The working capital shrink भन्ने कुरोहरू भयो। त्यो हुँदाखेरि के हुन्छ त भनेर भन्दाखेरि ड्यु टु तपाईँको चाहिँ टाइट वर्किङ क्यापिटल हामीलाई करेन्ट रेसियो मिलाउन गाह्रो हुनसक्छ। करेन्ट लाइबिलिटी ज्यादा भएपछि तपाईँ के हुने भयो भनेर भन्दाखेरि यसले मलाई गाह्रो अवस्था ल्याउन सक्ला। यो कुरा साह्रो इन्टरप्रिटेसनमा त्यो पनि
2,000.
भयो, लेख्नुभयो यति कुरा। भन्नुको मतलब के रहेछ त भनेर भन्दा वर्किङ क्यापिटल टर्नओभर रेसियो चाहिँ हाई भयो, sorry capital turnover ratio high भएको राम्रो हो, तर फेरि के भन्ने हो भन्दाखेरि हाई हुने राम्रो भनिरहँदाखेरि निकै नै कम क्यापिटल बेस राखेर काम गर्नुभयो भने के हुने रहेछ भनेर भन्दा if your capital base is quite low, त्यतिखेर तपाईँको चाहिँ फन्डलाई फाइनेन्स कसले भइरहेको हुन्छ भनेर भन्दाखेरि your fund will be finance by the current liabilities. त्यो करेन्ट लाइबिलिटी फाइनेन्स हुँदाखेरि वर्किङ क्यापिटल के हुन्छ अरे, श्रिङ्क हुन्छ अरे। त्यो गर्दाखेरि हाम्रो के हुने भयो भन्दा करेन्ट रेसियो मिलाउनको लागि गाह्रो हुन्छ भन्ने कुरो आयो। यही कुरा हो, ठिक छ। आउनुहोस् अब अगाडि बढौँ। लास्ट पोर्सन होला सोल्भेन्सी रेसियो, एबिसिडिईसम्म गरेर हो, यो एफ हो। ब्रोड रेसियोभित्र पऱ्यो के भन्दा सोल्भेन्सी रेसियो। पहिला भन्नुहोस्, सोल्भेन्सी भनिरहँदा इन्सल्भेन्ट भने के भन्दाखेरि कोही के भयो भन्दा ब्याङ्क्रप्ट भयो भनेर भन्दाखेरि that is तपाईँ के भनेर भन्दा इन्सल्भेन्ट। भनेपछि सोल्भेन्सी रेसियो भनेको तपाईँ के रहेछ त भनेर भन्दा कुनै पनि इन्टिटी यसरी इन्सल्भेन्ट नभइकन सोल्भेन्ट भइकन तपाईँको रहन कति बेर सक्छ भन्ने कुराहरू हामीले के गर्छौँ भन्दाखेरि सोल्भेन्सी रेसियोले हेर्छौँ। भनेपछि त्यो कसले हेर्ला भन्दाखेरि जस्तै ब्याङ्किङ एन्ड फिनान्सियल इन्स्टिट्युसनले पनि हेर्ला कि कतिको सोल्भेन्ट हुन सक्ने चान्स छ। इन्सल्भेन्ट हुन सक्ने भनिन कि मैले तपाईँको इन्सल्भेन्ट नहुने चान्स कति छ भन्ने कुरो हामीले हेर्ने भयो। आउनुहोस्, it measures, कुरा बुझौँ है। उता मैले लिक्विडिटी रेसियो हेरिरहँदा के हेरेँ भन्दा सर्ट टर्म अब्लिगेसन मिट गर्न सक्छ कि सक्दैन भनेर भन्यौँ। भन्ने सोल्भेन्सी रेसियोमा हामीले के गर्छौँ भन्दाखेरि सोल्भेन्सी भनेको लङ टर्म कुरा हेरिरहेको हुन्छौँ। लिक्विडिटीमा हामीले सर्ट टर्म अब्लिगेसन करेन्ट लाइबिलिटीहरूलाई पे गर्न सक्ला कि नसक्ला त्यस्तो कुराहरू हेर्ने भयो। भने सोल्भेन्सी रेसियोमा on a long run basis long term अब्लिगेसनहरूलाई settle गर्न सक्छ कि सक्दैन त्यो हेर्छौँ है। It measures the ability of an entity to survive over a long period of time. It measures the ability of an entity to finance the claim of long-term obligation in contrast to short-term obligations in case of liquidity ratios. Liquidity ratio मा हामीले के हेर्थ्यौँ, सर्ट टर्म अब्लिगेसन फाइनेन्सिङ गर्न सक्छ कि सक्दैन भनेर हेर्थ्यौँ। भने यहाँ कन्ट्रास्ट के छ भनेर भन्दाखेरि लङ टर्म अब्लिगेसन्सहरूलाई यसले सेटल गर्न सक्छ कि सक्दैन भन्ने कुरो हामीले के गर्ने भयो भन्दाखेरि यहाँ हेर्ने भयो। अगाडि बढौँ। It measures the extent to which it measures the extent to which the capital structure The extent to which the capital structure of an entity is financed by long term debts. भनेपछि तपाईँको क्यापिटल स्ट्रक्चरमा कति प्रतिशत लङ टर्म डेप्ट्सहरू छ भन्ने कुराहरू पनि के गर्ने भयो भन्दाखेरि सल्भेन्सी रेसियोले हेर्ने भयो। अब यसमा मेजर रूपमा हेरिने तपाईँको चाहिँ सल्भेन्सी रेसियोमा फर्स्ट वान is, यो भित्रको फर्स्ट वान सल्भेन्सी रेसियोभित्र first one is debt equity ratio, one of the important solvency ratios. Debt equity ratio भन्दा हामीले के भन्यौँ होला, डेप्ट माथि तल के होला भन्दा इक्विटी होला। भने के हो त भन्दा टोटल डेप्ट हामीले लिन्छौँ, त्यो टोटल डेप्ट लिने बेलामा including current liabilities whole is divided by के गर्नु पर्यो भन्दा टोटल स्टक होल्डर्स इक्विटी अथवा सेयर होल्डर्स इक्विटी। सेयर होल्डर्स इक्विटीमा के थियो भन्दाखेरि हामीले सबै कुरा लिन्थ्यौँ, that is के भन्दा प्रिफरेन्स सेयर क्यापिटल, त्यस्तै तपाईँको चाहिँ हाम्रो equity share capital, retained earning, त्यसमा फिक्टिसियस एसेट घटाउने भन्ने कुरोहरू भयो है। सेयर होल्डर्स इक्विटी मानौँ मैले एसएचई भनेर भने मा के के पर्ने भयो, equity share capital, retained earning, preference share capital minus तपाईँ के गर्नु पर्यो, फिक्टिसियस एसेट्स घटाउनु। अब भन्नुहोस् यो बढी भएको राम्रो कि कम भएको राम्रो भन्ने कुरोहरू भयो। यो के हो खास गरी भनेको भनेर भन्दा यसलाई मैले नेपालीमा भन्यो भने नि यो सेयर होल्डर्स इक्विटी भने आफ्नो पैसा कति लागेको छ कुनै पनि संस्थामा, यो बाहिरी व्यक्तिको पैसा कति लागेको छ, यो एउटा रेसियोले हो। बाहिर मान्छेको लगानी कति, आफ्नो लगानी कति भन्ने कुरोहरू भयो। अब भन्नुहोस् बाहिरी व्यक्तिको लगानी ज्यादा भएको राम्रो कि आफ्नो पैसा ज्यादा लगानी भएको राम्रो हो कि के होला भन्दा जेनरल्ली तपाईँहरूलाई के लाग्ला भनेर भन्दा लोन लिने भनेको अब हाम्रो आमाहरूले के भन्छ भन्दाखेरि डायलग एउटा छ, के हो, ऋण लागोस् तर दिन नलागोस् भनेर भन्छ। भने के हो भनेर भन्दा ऋण पनि एउटा के रहेछ भन्दा भयावह चिजको रूपमा चित्रण भएको हुन्छ। तर हामीले फाइनेन्समा पढ्दाखेरि के भन्छौँ भनेर भन्दाखेरि लोन लिनु इज के भनेर भन्दाखेरि लोन लिनु भन्दैमा त्यो भनेको वित्यासै भयो अथवा तपाईँको चाहिँ एकदमै नराम्रो पोजिसन भन्ने कुरोहरू होइन। अहिले जति जति पनि तपाईँको चाहिँ ठुलो ठुलो लेभलमा तपाईँको काम भएको हुन्छ, आफ्नै पैसाले मात्र तपाईँको चाहिँ सम्पूर्ण काम हुनै सक्दैन। हामीले के गर्नुपर्छ भन्दाखेरि फाइनेन्सिङ गर्नै पर्ने हुन्छ। जस्तै चौधरी ग्रुपले भनौँ अथवा तपाईँको हरेक ग्रुपले के गरेको हुन्छ भनेर भन्दाखेरि आफ्नै पैसाले सम्पूर्ण तपाईँको चाहिँ हाई लेभलमा म बिजनेस गर्छु भन्ने सम्भवै छैन। त्यहाँ के हुन्छ भनेर भन्दाखेरि लोनको आवश्यकता हुन्छ नै। तर लोन लिनु कहिलेसम्म राम्रो हो भनेर भन्दा हामीले के भन्छौँ भनेर भन्दा लोन लिनु नराम्रो होइन, तर कहिलेसम्म नराम्रो होइन भन्दाखेरि जबसम्म तपाईँको कस्ट अफ फन्ड भन्दा तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट ज्यादा हुन्छ। जस्तै लोन लिनुहुन्छ तपाईँले कतिमा, 10% ब्याज दरमा, ठिक छ, त्यहाँबाट तपाईँले रिटर्न अन इन्भेस्टमेन्ट कति कमाउनु भयो भन्दा 15 कमाउनु भयो, ठिक छ नि त। तपाईँको चाहिँ के भयो भन्दाखेरि त्यो लोन लिएछु, लोनको अगेन्स्टमा मैले 10% तिर्नुपर्छ, त्यहाँबाट मैले कति कमाएँ भन्दा 15 कमाएँ भन्यो भने नै 5%को त अझै सरप्लस छ। तर जब यस्तो अवस्था आउँछ, ठ्याक्क साइन उल्टो हुने अवस्था आउँछ, कस्ट अफ फन्ड चाहिँ 10%को छ, यहाँबाट मैले रिटर्न कति मात्र कमाउँछु रे? 5% मात्र कमाउँछु रे। अब के हुन्छ यस्तो अवस्थामा भनेर भन्दा हामीले त्यो पैसा जुन लोनको रूपमा ल्याएको छौँ त्यसलाई राम्रोसँग युटिलाइज गर्न सकेनौँ, त्यहाँबाट रिटर्न अन इन्भेस्टमेन्ट जेनेरेट गर्न सकेनौँ भनेपछि अब त्यो लोनले तपाईँले के गर्न थाल्छ भन्दाखेरि गाड्न थाल्छ, भन्नको मतलब थिच्न थाल्छ। भनेपछि एन्टिटी अब केतिर जान्छ भन्दाखेरि इन्सल्भेन्ट हुनतिर अगाडि बढ्ने भयो। भनेपछि लोन लिनु नराम्रो होइन रहेछ, तर त्यो लोन लिएर के गर्नु पर्यो भन्दाखेरि इफेक्टिभ युटिलाइजेसन हुनु पर्यो। एउटा त यो कुरा भने। अरू लोन लिनु किन पनि फाइदेमन्द हो भनेर भन्दा हामीले के भन्यौँ भन्दा लोनको अगेन्स्टमा सर्भिसिङ कस्ट के हुन्छ? इन्ट्रेस्ट हुन्छ। इन्ट्रेस्ट is के? एक्सपेन्स, which is तपाईँको अगेन के भन्दाखेरि ट्याक्स डिडक्टिबल एक्सपेन्स। यो इन्ट्रेस्टको कारणले गर्दा तपाईँलाई ट्याक्समा के हुन्छ भन्दा उता बेनिफिट भइरहेको हुन्छ। तर मानौँ सेयर होल्डरको रूपमा कसैलाई ल्याइयो भन्यो भने सेयर होल्डरलाई दिने के हो? डिभिडेन्ड हो। डिभिडेन्ड भनेको तपाईँहरूले बिलो the line item अथवा प्रफिट एन्ड लस एप्रोप्रिएसनमा आउँछ भनेर भन्नुभयो होला। हिजो पनि मैले लेखाएँ, dividend is not expense, it is तपाईँको appropriation out of profit, thus dividend is not tax deductible भनेर हामीले पढ्यौँ। भनेपछि यता फाइदा हुने भयो त डिभिडेन्ड रूपमा मैले तपाईँको पैसा दिएँ भने ट्याक्समा केही बेनिफिट छ? छैन, तर इन्ट्रेस्टको रूपमा दिँदाखेरि फाइदा पनि छ। भनेपछि लोन लिनु पनि केही हिसाबमा फाइदेमन्द रहेछ है भन्ने कुरोहरू मैले के गरेँ भनेर भन्दा तपाईँलाई प्रस्तुत गर्न खोजेँ। आउनुहोस् इन्टरप्रिटेसनमा लेखौँ डेप्ट इक्विटी रेसियोको interpretation. Higher is the debt equity ratio. मैले यहाँ राम्रो नराम्रो केही भनिनँ, मैले भनिहालेँ राम्रोसँग युटिलाइज गर्न सक्नुहुन्छ भने राम्रै हो। Higher is the debt equity ratio, यसले के बुझाउँछ भनेर भन्दा higher is the debt portion in capital structure. Capital स्ट्रक्चरमा डेप्ट पोर्सन के रहेछ भन्दा ज्यादा रहेछ भन्ने कुरोहरू बुझिन्छ। यहाँ मैले भनिहालेँ, त्यही भएर हार्ड एन्ड फास्ट केही रुल छैन, यति डेप्ट हुनुपर्ने यति इक्विटी हुनै पर्ने भन्ने कुरो केही छैन। There is no hard and fast rule regarding how much debt equity ratio is to be maintained, but debt equity ratio of 2:1 is considered as ideal debt equity ratio internationally. Internationally हामीले के मान्छौँ भनेर भन्दा डेप्ट इक्विटी रेसियो त्यो कुनै हार्ड एन्ड फास्ट रुल छैन, यति नै हुनुपर्छ भन्ने कुरो। तर इन्टरनेसनल्ली हामीले के मान्छौँ भन्दाखेरि आफ्नो पैसा 1 रुपियाँ लाउनु भयो भने बाहिरी पैसा तपाईँको 2 रुपियाँ लिनुहोस् भनेर भन्छ। ठिक छ, 2:1 को रेसियोमा हामीले के गर्नु पर्यो भन्दा मेन्टेन हुनु पर्यो भनेर भन्छ। राष्ट्र ब्याङ्कले के भन्छ? सही राष्ट्र ब्याङ्कको डाइरेक्टिभ्सले चाहिँ के भन्छ भनेर भन्दा कुनै पनि संस्थालाई लोन दिने बेलामा डेप्ट इक्विटी रेसियो 4:1 भन्दा माथि चाहिँ नजाओस् है भनेर भन्छ। भने के हो भन्दा राष्ट्र ब्याङ्कले अरू तपाईँको ब्याङ्कहरूलाई के भन्छ भनेर भन्दा तपाईँले कति मात्र लोन दिनुहोस् अरे भनेर भन्दाखेरि उसको आफ्नो इक्विटीको 4 गुणा भन्दा लोन नदिनुहोस् भनेर भन्छ। 1 रुपियाँ तपाईँले इक्विटी मेन्टेन गर्नुभयो भने कति रुपियाँ लोन पाउनुहुने भयो? 4 रुपियाँ पाउनुहुने भयो। ठिक छ, 1 करोड भयो भने लोन कति पाइयो? 4 करोड पाइयो। त्योभन्दा माथि नजानुहोस् भन्ने तपाईँ के हुन्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले अरू ब्याङ्कहरूलाई अहिलेको पोजिसनमा के छ भन्दाखेरि सर्कुलेसन त्यस्तो जारी गरेको छ। भनेपछि त्यो भने आइडियल भन्ने यही नै छैन, तर इन्टरनेसनली हामीले के मान्छौँ भन्दा 2:1लाई आइडियल डेप्ट इक्विटी रेसियो मान्छौँ भन्ने कुरोहरू भयो। त्यसपछि भने धेरै नै तपाईँको हाई डेप्ट इक्विटी रेसियो निकै नै हाई छ अरे, 20:1 को त्यस्तो खाले रेसियो आइदियो भन्यो भने त्यसले चाहिँ तपाईँ के गर्न सक्छ भन्दा गाह्रो गर्ने अवस्था हुन सक्ला। Too high debt equity ratio indicates that the entity Might not be able to survive on a long term basis. किन भनेर भन्दा हामीले के हेरिरहेको छौँ भन्दा सोल्भेन्सी रेसियो नै हेरिरहेको छौँ। त्यही कारणले गर्दाखेरि है कति सल्भेन्ट भएर बस्न सक्छ भन्ने कुरो हामीले हेरिरहेको छौँ। क्यालकुलेट गर्न सकिन्छ 2010को लागि, 2009को लागि। टोटल डेप्ट अरे, डेप्टमा लङ टर्म डेप्ट त आयो आयो, सर्ट टर्म करेन्ट लाइबिलिटी पनि लिउँ अरे। तल इक्विटी लिने बेलामा त तपाईँले बुझिहाल्नुभयो हामीसँग प्रिफरेन्स सेयर छैन, रिटेन अर्निङ र के लिने भयो मैले भन्दा कमन स्टक लिने भयो। ल let us calculate. ल भन्नुहोस्, यहाँ मैले डेप्ट इक्विटी रेसियो क्यालकुलेट गर्दैछु। डेप्टमा कुन आयो भन्दाखेरि 2 लाख आयो लङ टर्म लोन, ठिक छ। यता करेन्ट लाइबिलिटी पनि लिनु पर्यो अरे, 270 पनि लिनु पर्यो अरे। भन्नु मतलब 2 लाख र 270 भनेको कति भयो? डेप्टमा माथि कति आयो भनेर भन्दा 2 लाख प्लस 270, this is 2010को लागि। होल is divide by इक्विटीमा के लिने? इक्विटीमा यहाँ प्रिफरेन्स सेयर छैन भनेपछि कमन स्टक र रिटेन अर्निङ लिनु पर्यो, 11,70,000। 2009को लागि भन्नुहोस् यस्तै कुरो, यहाँ कति छ भनेर भन्दा current liability 290, long term loan 250, 290 plus 250 on डेप्ट साइड। इक्विटी साइडमा कति भयो? 11,20,000। ल क्यालकुलेट गर त, 470 is divided by 11,70,000, 0 point कति आयो? 0.4, 0.4, यता 0 पोइन्ट भनेपछि कुन चाहिँ वर्षमा धेरै डेप्ट युज गरिरहेको रहेछ त एज कम्पेयर टु इक्विटी भन्दा 2009मा हाम्रो के रहेछ भनेर भन्दाखेरि डेप्टको पर्सन हाई रहेछ एज कम्पेयर टु इक्विटी भनेर भन्नु पर्यो। ठिक छ। यसरी नै अरू केही रेसियोजहरू होला सोल्भेन्सी रेसियोमा 6-7वटा। त्यसपछि हाम्रो के होला भन्दा रेसियो एनालाइसिसको च्याप्टर सकेला। ठिक छ। फाइनेन्समा यति नै गरौँ, 5 मिनटको ब्रेक लिएर 8 बजे एनएस स्टार्ट गरौँ।